गाउँपालिकाको अध्यक्षका रूपमा पार्टीबाट गाउँपालिकाको अध्यक्षको टिकट लिएर म यहाँ आएँ। मलाई हराउने सुरुवात त टिकट लिएर आउँदै भएको थियो। वीरबहादुरजी कुमारी पार्टी बस्ने, काठमाडौँ बस्ने नहुने, राजनजी उही बस्नुहुन्थ्यो, उहाँ पनि काठमाडौँ बस्ने नहुने, भीमसेन घिमिरे चाहिँ काठमाडौँ बस्ने, यहाँ चुनाव लड्न आयो। यी भित्र छौँ त्यो भन्ने सबै। म चाहिँ काठमाडौँ बस्ने, म त ललितपुरै बस्छु नि। चुनाव हराउने कामको सुरुवात त्यहीँबाट भएको थियो। दोस्रो, चुनाव प्रचार समितिमा बस्ने मान्छे छैन। अघि पछि त उदयजी सधैँ चुनाव लड्नुहुन्थ्यो, संयोजन मैले गर्ने गरेको थियो। मेरो त चुनाव प्रचार समिति नै राम्रोसँग छैन। को को कसलाई भन्ने कसलाई भन्ने? अहिले साथीहरू फोन गर्नुहुन्छ मलाई दिनौँ, दुःख दिए भनेर। दुःख पाउनै पुगेको छैन। हिजो एमालेलाई भोट हाल्ने धेरै साथीहरू यहीँ हुनुहुन्छ, अहिले पनि देखिरहेको छु। हात ठड्याउनुहोस् त भन्दा अहिले धेरैजनाको ठडिनु चल्छ, यहीँभित्र हुनुहुन्छ। हिजो यतिसम्म गरियो कि वडामा उठेका उम्मेद्वारसम्मले मलाई भोट हालेको छैन, काङ्ग्रेसबाट उठेका। दाबी गरेर भन्छु म गुच्चा खेल्दै नेपाली काङ्ग्रेस ललितपुरको जिल्ला सचिव भएको होइन, तपाईँहरूकै बिचबाट गएका प्रतिनिधिले भोट दिएर जिल्ला सचिव भएको हुँ र दुःख गरिराखेको छु। कसैको 2 रुपियाँ भीमसेन घिमिरेले खाएको छ भने अहिले हात उठाउनुहोस्, म जिल्ला सचिवबाट राजीनामा दिन्छु। छ आजसम्म कोहीसँग 2 रुपियाँ खाएको छैन। ठुला दुर्लुङमा गएर ज्यानमारा चाहिँ फलानुले जोगाएको भनेर नारा लाउने साथीहरू नि हुनुहुन्छ। अहिले भीमसेनले ज्यानमारा जोगाएर जोगिन्छ। अरू धेरै विषयवस्तु छन्, मेरै वडाका क्रियाशील सदस्यहरूले भोट दिएका छैनन्। फेरि पनि दाबी गरेर भन्छु म, हामी भित्रका नेतृत्वले साथ दिएका छैनन्। टाउको दुखेको थियो कोही कोहीलाई त, अब चाहिँ बल्ल चुनाव जितिने जितिने जस्तो छ भनेर एक दिन भने छटपट्टि चलिगयो नि, कसरी जित्छ चुनाव? 21 करोड रुपियाँ गाउँपालिकामा आउँछ अहिले। कम्तीमा म यहाँ गाउँपालिकाको अध्यक्ष भएको भए अहिले यहाँ भीमसेन यहाँ हालिदिनु पर्यो नि त बजेट भन्न त तपाईँहरूले पाउनुहुन्थ्यो नि। अब भोग्नुहोस् न रामचन्द्रको। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, चुनावमा को आफ्नो को अर्का मैले त चिन्नै सकिनँ। को को एकछिन अगाडि मेरो, एकछिन पछाडि कसको कसको, दिनभरि एउटा, रात परेपछि अर्कै फेरि। त्यो भएको हो कि होइन भन्नुहोस् त तपाईँहरू सबैजनाले, तपाईँहरूले नै देख्नुभएको हो कि होइन? तर जो जनता र असली कार्यकर्ता थियो नि, तिनैले हालेको 1722 भोट हो। आत्माभित्र रुख भएकाहरूले हालेको। 364 दिन काङ्ग्रेस, एक दिन अर्कै पार्टीको। यहाँ अघि मिन कृष्णजीले प्रसङ्ग झिक्नुभयो, मैले यसको जवाफ दिनै पर्छ। बाहिर भीमसेन घिमिरेले हामीलाई साथ दिएन भन्ने प्रसङ्ग पनि बाहिर बाहिर धेरै ठाउँमा व्यक्त भएको छ। यो असली कुरो हो, मैले यसको स्पष्टीकरण दिनुपर्छ। म गोटी खेलमा मनोज पराजुली यहाँ हुनुहुन्छ, 100 पटकभन्दा बढी फोन गर्नुभयो उहाँले, लौ न गोटी खेलमा माहौल बनेन, माहौल बनेन। म यहाँ आएपछि मात्रै माहौल बन्नुपर्ने? साथीहरू हुनुहुन्छ नि त यत्रो पदीय जिम्मेवारी लिएर बसिया, भर्याङ बोकेर यहाँ रुख र झन्डा टाङ्न को हिँडेको? म त नेता जिल्ला सचिव भनेर चुप लाएर घरमा गएर सुतिया भए हुन्थ्यो नि त। म पनि म आफै हिँडेको छु भर्याङ बोकेर। अनि यहाँको वडा अध्यक्षले मेरो कठालो समात्दा, पार्टीको जिल्ला सचिवको कठालो समात्दा जिल्ला सचिव चाहिँ हेरेर बस्नुपर्ने? पुरुषोत्तम तिमल्सिना, रामबहादुर घले यी हुनुहुन्छ। मेरो कठालो समात्दाखेरि चाहिँ एउटा संयोजकले, के अरे माओवादी एमालेको गाउँ कमिटीको संयोजकले पार्टीको जिल्ला सचिवको कठालो समात्दा मैले हेरेर बस्नुपर्ने? हिर्काएको ठोक्या हो मैले। मेरो चाहिँ संरक्षण गर्नु नपर्ने कार्यकर्ताले, नेताले, उम्मेदवारले? अहिले पनि भनिरहेको छु, मैले हिर्काएको, जिम्मेवारी लिन्छु, मैले हिर्काएको। ठोक्क भने हो, अरूले ठोक्या हुन्। ल, यो बिचमा मैले भन्नुपर्छ भनेपछि अनि फलानु चाहिँ हराउन लाग्यो। राति केदारजी यहाँ हुनुहुन्छ, खोइ हाम्रो प्रेस युनियनको उपाध्यक्ष। म पराटुमा समुदायको घरमा थिएँ, समुदायको घरमा हामी खाना खाँदै थियौँ। त्यो झगडा परेको दिनको कुरा गर्दैछु म। केदारजीले लौ न कालेश्वरमा यसरी चाहिँ यसो यसो भयो, लौ न आउनु पर्यो भनेर दौडेर गाडी लिएर सबभन्दा पहिले पुग्ने म होइन। मेरो गाडी खानतलासी भएको होइन एमाले र माओवादीबाट। अनि मेरो गाडी खानतलासी भएको कहाँबाट अधिकार लिएर आइस तेरा गोटीखेलका कार्यकर्ताले गरे भनेर मैले कुरा गर्दाखेरि मेरो कोठालाई समात्दाखेरि म चाहिँ हेरेर बस्नुपर्ने? हिर्काएको हो मैले, हिर्काएको मात्र होइन, त्यस्तो परे फेरि पनि हिर्काउँछु, त्यो तागत राख्दछु म। त्यसै कारणले गर्दा यस्ता गलत आक्षेप नलाउनुहोस्। रुख चिन्हभन्दा अन्य कतै यहाँ मिटिङ बसेका कुरा पनि आएका छन्। नवराज सिलवाल र त्यो पम्फा भुसाल भन्ने दुईजनालाई अगाडि ल्याएर राख्नुहोस्, भीमसेन घिमिरे यही हो भनेर मलाई नमस्कार गरेर छेउमा आए भनेदेखि म राजीनामा गरिदिन्छु। के का मिटिङ बस्ने, कोसँग मिटिङ बस्ने, मनगढन्ते कुरा गरेर सुख पाइँदैन। बाँकी कुरा पार्टी सभापतिले अघि यहाँ जुन व्यक्त गर्नुभएको छ, म पार्टीको सङ्गठनमा छु। भोलि क्रियाशील सदस्यका हकमा ढलान पार्टी जस्तो के घरको ढलान गर्न कुर्र आएर ढलान गर्छन्, अनि एकछिनपछि कहाँ जान्छन् कहाँ जान्छन्, अर्को घर ढलान गर्न जान्छन्। त्यस्ता एमाले र माओवादी राखेर हाम्रो पार्टी सङ्गठन सुदृढ हुनेवाला छैन, ती सबै काटिन्छन्। त्यस पक्षमा मेरो जिल्ला कार्य समितिमा अडान हुनेछ। त्यो कारणले गर्दा ढलान पार्टी प्रकृतिका मान्छेहरूले क्रियाशील सदस्यको सकेसम्म फर्मै नभर्नु होला। फर्म नभरे हुन्छ, दिइँदैन त्यो। अर्को कुरो अघि सभापतिज्यूले भने जस्तै पार्टीको मर्यादा के हो भन्ने पनि हिसाब यस्ता कार्यक्रम चलाउने कार्यक्रम गर्ने साथीहरूले पनि बुझ्नु होला। सभापति पछि ललितपुर जिल्लाको दोस्रो मान्छे हो म, सभापति पछिको दोस्रो मान्छे। हिजो रविन सर सचिव हुँदा उहाँले विरोध गर्नुभयो, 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 उहाँ चाहिँ थाक्नुभयो। म चाहिँ थाक्नेवाला छैन, किनभने यो अधिकार चाहिँ खोसेर नै लिनुपर्छ भन्ने मैले बुझेको छु। त्यो कारणले गर्दाखेरि अरू बाँकी कुरो महाङ्काल गाउँपालिकाको हिजो म गाउँपालिकाको अध्यक्ष भएको उम्मेदवार भएका हैसियतले मैले गर्नुपर्ने कुनै पनि काममा सम्पर्क नराखिकन कुराकानी नभइकन त हुँदैन। मैले गर्नुपर्ने हरेक कुरोको साथ सहयोग म तपाईँहरूलाई दिन तयार छु, दिन्छु। र एउटा कुरो के विचार गर्नुहोस् भने सधैँ भीमसेन घिमिरे उम्मेदवार हुँदैन। मैले अहिले जे कथा भने भोलि हुने उम्मेदवार म हुन्छु भन्ने भोलि आउनुहुन्छ नि, तपाईँहरूकै बिचबाट आउने हो। तपाईँहरूले पनि यसलाई विशेष ध्यान दिनुहोला भन्दै ढिलै भए पनि यति मन्तव्य राख्न दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद र तपाईँहरू समेतलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।